लामो समयदेखि हामीले चर्चा नगरेर अलिअलि कतै कतै बिर्सिन लागेको विषय, तर नेपालको विकास, नेपालको आर्थिक समृद्धि र नेपालको एउटा स्वाधीन अस्तित्वको लागि अत्यन्त महत्त्वपूर्ण विषय बेल्ट एन्ड रोड इनिसिएटिभको बारेमा छलफल सुरु गर्नुभएकोमा र यसको किनोट स्पिकरको रूपमा मलाई आमन्त्रण गर्नुभएकोमा आयोजक संस्थाप्रति म आभार व्यक्त गर्दछु। त्यसैगरी यो सभामा उपस्थित हुनुभएकोमा र आफ्नो सम्बोधन पनि राख्नुहुने भएको कारणले गर्दाखेरि भर्खर चीनको भ्रमण सिद्ध्याएर आउनुभएका सम्माननीय प्रधानमन्त्री तथा गणतन्त्र चीनका राजदूतको उपस्थिति पनि महत्त्वपूर्ण छ। म उहाँहरूलाई पनि आभार व्यक्त गर्न चाहन्छु। चीन र नेपालको सम्बन्ध मलाई भनिएको 10 देखि 15 मिनटको समयमा भन्न सकिँदैन, अत्यन्त गहिरो छ। तर एउटा समस्या मैले सधैँ देख्दै आएको कुरो के हो भने नेपाली इतिहासविदहरूले पनि चीन र नेपालको सम्बन्धको चर्चा गर्दा भारतीयहरूले तयार गरेका दस्तावेज र किताबहरूमा आधारित हुने र चिनिया इतिहासविदहरूले पनि नेपाल र चीनको बारेमा सम्बन्धको लामो इतिहासको बारेमा चर्चा गर्दा इन्डियाबाट लेखिएका विद्वानहरूकै कृति र पुस्तकहरूमा बढी आधारित हुने भएको हुनाले नेपाल र चीनको संसारमै एउटा अत्यन्त मौलिक सम्बन्ध जसको इतिहास औपचारिक इतिहास 1600 वर्षको छ, एउटा तोकिएको इतिहासबाट त्यसको बारेमा रहेका थुप्रै तथ्याङ्क र तथ्य र सूचाङ्कहरू आज इतिहासको पर्दाभित्र लुकेको अवस्था छ। मैले करिब 4 वर्ष 5 वर्ष अगाडि South Asia China Geo Economics भन्ने किताब लेखेँ। करिब करिब 8 वर्ष लामो समय मैले अनुसन्धान गरेँ र सियानदेखि बेजिङसम्मका कतिपय सङ्ग्रहालयमा भेटिएका सन्दर्भ सामग्रीहरू, नेपालका इतिहासविदहरूले उल्लेख गरेका कुरा र नेपालको सङ्ग्रहालयमा रहेका कतिपय अप्राप्य नदेखिएका तथ्याङ्कहरू र स्रोतहरूको विश्लेषण गर्दाखेरि केही महत्त्वपूर्ण तथ्यहरू अगाडि आए। ती महत्त्वपूर्ण तथ्यहरू के थिए भनेर भन्दाखेरि नेपालको सम्बन्ध चीनसँग सिभिलाइजेसन पनि हो र सिभिलाइजेसनभित्र नेपाल र चीनको सम्बन्ध 1600 वर्षमा व्यापारको पनि हो र नेपाल र चीनको सम्बन्ध राजनैतिक एउटा दौत्य सम्बन्धको पनि हो र नेपाल र चीनको सम्बन्ध कल्चरल्ली पनि हो। यहाँहरू धेरैले ख्याल गर्नुभएको होला, हामी घोडा चढेपछि छु भन्छौँ, घोडालाई हिँड भन्दाखेरि हामी छु भनेर थोरै खुट्टा हल्लाउने गर्छौँ, घोडा हिँड्छ। त्यो छु भन्ने शब्द चिनिया भाषामा हिँड जा भने हो। भनेपछि घोडा चढ्न हामीले चिनियाहरूबाट सिकेछौँ भन्ने हामीले बुझ्नुपर्ने हुन्छ। त्यस्ता थुप्रै चिजहरू छन् जो हाम्रो भाषामा चिनिया भाषाका शब्दहरू छन् र खानेकुराहरूदेखि लिएर थुप्रै चीनसँग हाम्रो छ र हाम्रो पनि उतापट्टि गएको छ। र चीनको सभ्यतामा नेपालमा विकसित भएको ध्यान बुद्धिज्म, ध्यान बुद्ध मार्ग वा ध्यान बुद्धिज्म, जसलाई चीनमा ध्यान भन्न नसकिएर छान बुद्धिज्म भनिन्छ, त्यो नेपालबाट गएको हो। भलै इतिहासविदहरूले नेपाल र चीनमा यो ध्यान बुद्धिज्म नेपालमा विकास भएको हो भनेर भनिदिन नसकेको कारणले चिनिया थुप्रै ग्रन्थहरूमा र नेपालमा लेखिएका ग्रन्थहरूमा पनि बुद्धिज्म इन्डियाबाट चीन गयो भन्ने खालका अफवाहहरू र भ्रमहरू र भ्रान्तिहरू अत्यन्तै धेरै छन्। र म पटक पटक चीनमा पढाउन जाँदा यो कुरो उठाउने गर्छु र बुद्धिज्म तिब्बतमा पनि अनि त्यसपछि चीनमा पनि नेपालबाट आएको हो भन्ने म गर्छु। चीनको स्वशासित प्रदेश तिब्बतको जुन देवनागरी लिपिमा लेखिएको स्क्रिप्ट छ, त्यो भ्रिकुटीको विवाह पछाडि थोन्मी भन्ने त्यति बेलाका प्रमुख प्रशासक नेपालमा आएर सिकेर त्यो भाषाको लिपि बनियो भन्ने कुरा स्पष्ट छ। तर इतिहासविदहरूले यता उता टिबेटमा पनि, चीनमा पनि र नेपालमा पनि भारतबाट गयो भन्ने छ। जुन देशमा स्रोङचोङ गोम्पोको ससुराली थियो अनि त्यो देशमा संस्कृतमा सबै ग्रन्थहरू लेखिन्थे, भारतीय इतिहासविदहरूले भन्थे बुद्धिज्मका सबै संस्कृतका ग्रन्थहरू नेपालमा लेखिए, अनि किन उनी इन्डिया जान्थे होला र भाषा सिक्नको लागि उनकै शासक उनकै राजाका ससुराली देशमा बसेर लेख्दा सजिलो हुन्थ्यो होला नि। यो व्याख्या हामीले कहिले पनि गरेनौँ।
त्यसकारण यो इतिहास उत्खनन गर्नुपर्ने स्थिति छ। मैले यो जोड यहाँहरूलाई किन मात्रै दिएको भन्दाखेरि हाम्रो कनेक्टिभिटीको इतिहास औपचारिक अनौपचारिक 2000 वर्षभन्दा पुरानो छ, तर औपचारिक कनेक्टिभिटी हाम्रो 1600 वर्ष हो। 1600 वर्ष हो। 1600 वर्ष किन हो भन्दाखेरि जब चीनमा इस्लामिक विद्रोहहरूले होतान, चिनिया भाषामा खोतान भनिन्छ, त्यो केन्द्रलाई डिस्टर्ब गर्यो इस्लामिक मिलिटेन्टहरूले। त्यहाँबाट पश्चिमतिर गएको जुन सिल्क रोड थियो त्यो सिल्क रोड बन्द भएको कारणले ताङ सम्राट लिसिमिनले त्यति बेला उनको रक्षा मन्त्रालयको मानिसलाई 36 जनाको टिम लिएर नेपाल पठाए र उनी 648मा काठमाडौँ आए। काठमाडौँ आएर उनी 9 महिना बसे, किनभने त्यो मौसमले खोलाहरू तरेर मगध जान सकिँदैन थियो। त्यो बेला नेपालमा उनीहरूले नेपाललाई पहिलोचोटि कागज बनाउन सिकाए र एसियामा चीन पछाडि नेपाल कागज बनाउने दोस्रो देश हो र थुप्रै ग्रन्थहरू पनि उनीहरूले त्यति बेला ट्रान्सलेसन गरे। उनीहरू मगध जाँदाखेरि तिरहुतमा मगधका राजा मरिसकेका हुनाले एउटा विद्रोही जर्नेलले उनीहरूलाई पक्राउ गर्यो, पक्रिएर उनीहरूलाई थुनामा राख्यो, 3 जनालाई मार्यो, अरूलाई यातना दियो। तर त्यो टोली नेता जुन थिए त्यो टोली नेता भाग्न सफल भए र उनी काठमाडौँ आएपछि 648मा तिरहुतमा नेपाली सेनाको सहयोगमा यो वाङसुएन्सको समूहलाई उद्धार गरियो लिसिमिनको अनुरोधमा। र यो तथ्य हामीले इतिहासमा कहिले पनि ल्याएनौँ। यो इतिहास ऋषिकेश शाहले थोरै लेख्नुभयो, बाबुराम आचार्यजीले थोरै लेख्नुभयो, तर सियानको सङ्ग्रहालयमा वाङले प्रस्तुत गरेको त्यति बेलाको जुन प्रतिवेदन छ त्यसमा डिटेल युद्धको घटनाहरू छ जो हाम्रो इतिहासकारहरूले पढ्नु भएन। हाम्रो कम्युनिस्ट नेताहरू सम्माननीय प्रधानमन्त्री कमरेड प्रचण्डलाई पनि थाहा थियो कि थिएन थाहा छैन, उहाँहरूले अझ बढी अध्ययन गर्नुपर्छ यसको भन्ने मलाई लाग्छ। अब यसपछि यहाँबाट हामीले उद्धार गरेर पठाएपछि नरेन्द्र देवका छोरा पहिला स्कन्ददेव सियान गए औपचारिक रूपमा मिसन लिएर, त्यो थियो 652। 652देखि आजसम्म चीन र नेपालको सम्बन्ध यथावत औपचारिक रूपमा छ र संसारमा यसरी औपचारिक रिलेसन भएका दुईटा देश चीन र नेपाल हुन्। यो गौरव हामीले इतिहासमा लेख्न सकेनौँ। नेपालको तर्फबाट पनि चाइनाको तर्फबाट पनि यसबारेमा विशेष प्रयास हुनुपर्छ भन्ने मलाई लाग्दछ। त्यसपछि सिल्क रोडको बाटो हामीमा आयो, त्यसलाई छामा गुदाव भनिन्छ, घोडा टी हर्स रोड, जसले नेपालको काठमाडौँभित्रको आर्थिक स्थिति, त्यति बेलाका ती बनेका मन्दिर, नेपालले तिब्बतका लागि सुनका क्वाइनहरू बनाउने कुरा लगायतको जुन वैभव छ त्यो चीनको कारणले बन्यो र सिल्क रोडको एउटा महत्त्वपूर्ण पक्ष यहाँनिरबाट बन्यो भन्ने मेरो यो कुरा। दोस्रो कुरो, अहिले 10 वर्ष अगाडि चिनिया राष्ट्रपति सी जिनपिङले जब बेल्ट एन्ड रोड इनिसिएटिभको एउटा कार्यक्रम अगाडि ल्याउनु भयो, त्यो कार्यक्रम एक अर्थमा त्यो सिल्क रोडको जसले सभ्यतालाई जोड्थ्यो, जसले संस्कृतिलाई जोड्थ्यो, जसले व्यापारलाई जोड्थ्यो, त्यो तीन कुरालाई जोड्ने जुन त्यति बेलाको सिल्क रोड सिस्टम एक ठाउँबाट मात्रै गएन, विभिन्न ठाउँबाट गयो र एउटा ब्रान्च तिब्बतबाट काठमाडौँ हुँदै काठमाडौँ सेन्टर भएर मगध गएर मगधबाट गढवाल हुँदै गढवालबाट अफगानिस्तान पुगेर काश्मीर अफगानिस्तान पुगेर इरानतिर छिर्यो र नेपालको अर्थतन्त्र निर्माण भयो र त्यो करिब करिब 300-400 वर्षसम्म रह्यो। मिङ डाइनेस्टी पछाडि फेरि सिल्क रोड होतान सेन्ट्रल एसिया भएर व्यापक बनेपछि यहाँको व्यापार अलिकति कमजोर भयो, तर त्यो सिल्क रोडको महत्त्व चाहिँ आज पनि यथावत छ, त्यसको हामीले अध्ययन गर्नुपर्छ भन्ने मलाई लाग्छ। त त्यस अर्थमा यो सिल्क रोड, यो अहिलेको बेल्ट एन्ड रोड जो सिल्क रोडको एउटा पुनरावृत्तिको रूपमा हेर्ने हो भने यसले खास गरी चारवटा चिजलाई कनेक्टिभिटीमा ल्याउँछ। एउटा इन्फ्रास्ट्रक्चर, इन्फ्रास्ट्रक्चरभित्र रेल र इन्फ्रास्ट्रक्चरभित्र रेल यो सडक सञ्जाल छ जसले एउटा देश र अर्को देश र एउटा बेल्टलाई जोड्छ र त्यसको केन्द्र चीन छ। दोस्रो, यसले इन्भेस्टमेन्टलाई जोड्छ। इन्भेस्टमेन्टभित्र एउटा त लगानी, यो इन्डस्ट्रियलाइजेसनको लगानी र दोस्रो ट्रेड छ र तेस्रो कल्चर, जसभित्र पिपल टु पिपल यो सम्बन्धको कुरा छ र त्यो पिपल टु पिपल सम्बन्ध, यो तिनवटा चिज इनिसिएटिभभित्र नेपालको पर्सपेक्टिभबाट हेर्दा चिनिया पर्सपेक्टिभबाट बिआरआईको अलिकति फरक डेफिनेसन होला। म के भन्ने गर्छु भने हामीले हाम्रो पक्षबाट व्याख्या गर्ने हो, हामीले चिनको त्यो बृहत्तर पक्षबाट भन्दा पनि हामी कसरी लाभ लिन सक्छौँ भन्ने कुराबाट हामीले हेर्ने हो भन्दा यो तिनवटा चिज। र मैले के मेरो किताबमा जियो इकोनोमिक्समा एकदम स्पष्ट लेखेको छु भने चीन, भारत र नेपाल तिनटै अत्यन्त महत्त्वपूर्ण बेनिफिसियरीहरू हुन्। चीनले यो कनेक्टिभिटीबाट आफूलाई कलकत्ता पुर्याउने एउटा मार्ग प्राप्त गर्ने सबैभन्दा ठुलो सम्भावना छ। भारतको उत्तरी क्षेत्रमा रहेको गरिबी र नेपाल मार्फत पश्चिम चीनमा सिन्जियाङ, उइगुर, तिब्बतमा व्यापक लगानी गर्ने र व्यापार प्रवर्धन गर्ने एउटा सम्भावना छ। भारत यसमा ठुलो लाभकारी हो। भारतलाई यो कुरो बुझाउन नेपालका बौद्धिकहरूको कसरत पनि भएन र सरकारले नेपालका बौद्धिकहरूलाई यसो गर्न प्रेरित पनि गरेन। र यो अघि पनि मैले प्रधानमन्त्रीज्यूलाई भन्दै थिएँ, बौद्धिकहरूसँगको सम्पर्क र छलफललाई यहाँले अत्यन्तै धेरै महत्त्व दिनुपर्छ भनेर म भन्दै थिएँ। र नेपालको लागि यो अत्यन्त ठुलो सम्भावना के हो भन्दाखेरि यदि यो कनेक्टिभिटी खुल्यो भने, यो कनेक्टिभिटी भयो भने हाम्रोमा विकास हुने इन्सुरेन्स, हाम्रोमा विकास हुने ट्रान्सपोर्टेसन इन्डस्ट्री, हाम्रोमा विकास हुने यो आइटीको डेभलपमेन्ट र इन्भेस्टमेन्टसँगै आउने नयाँ ब्याङ्क र लगानीले गर्दाखेरि नेपाल संसारको वित्तीय व्यवस्थापनको केन्द्र बन्न सक्छ, जसरी स्विजरल्यान्ड बनेको छ, जसरी अरू कैयौँ देशहरू बनेका छन्। तर नेपालमा बिआरआईलाई कसरी बुझियो भन्दाखेरि यो चीनले दिने विकासको एउटा सहयोग हो भन्ने बुझियो। त्यसकारण म अन्तिममा यहाँहरूसँग के पनि राख्न चाहन्छु भन्दाखेरि 2017मा भएको जुन नेपाल चीन बिआरआई मेमोरेन्डम छ, त्यो सम्झौता पत्र छ, त्यसको बारेमा नेपालभित्र केही नियोजित उद्देश्य भएका केही बौद्धिकहरू र केही राजनीतिज्ञहरूले त्यसको व्याख्या गलत तरिकाले गरे। दुर्भाग्य, हामी नेपाल चीन भारतको एउटा त्रिपक्षीयता, हिमालयन कोरिडोरको पक्षधर र नेपालको आर्थिक समृद्धि र नेपालको सोभरेन्टीको प्रोटेक्सनको बारेमा काम गर्ने प्रोग्रेसिभ र नेसनलिस्टहरूले यो मेमोरेन्डमको अध्ययनै गरेन। धेरै मान्छेलाई सोध्छु, छैन, यो नेपाल सरकारको वेबसाइटमा पनि छैन। धेरै मेहनत पछाडि मैले यसको कपी प्राप्त गरेर हेर्दाखेरि यो विशेष खालको सम्झौता छ। यो सम्झौतामा के छ भने एउटा क्यास लगानी हुन्छ, एक, दुई रिसिपिएन्ट कन्ट्रीभित्र त्यसले प्रयोग गर्ने जुन प्राकृतिक स्रोत हो, जस्तो हाइड्रो इलेक्ट्रिसिटीमा पानीको मूल्य हुन्छ, कति पानी हाइड्रो इलेक्ट्रिसिटीमा प्रयोग हुन्छ त्यो पानीलाई पहिला त्यसलाई क्यापिटलाइज गरिन्छ। मानिलिउँ नेपालको कुनै एउटा खोलाबाट निकालिएको बिजुली यदि त्यो मानिलिउँ एक वर्षमा 1 करोड क्युसेक पानी बग्ने हो भने पर क्युसेक 1 रुपियाँ हो भने त्यसको दाम हुन्छ, एक। दोस्रो कुरो, त्यो प्रोजेक्ट बनाउँदाखेरि त्यसले प्रभावित गरेको जुन वातावरण हो त्यो वातावरणलाई पनि क्यापिटलाइज गरिन्छ। अनि भलै प्रोजेक्ट निर्माण गर्दाखेरि स्यालेरी र त्यसको अलाउन्सहरू त त्यो कम्पनीले त्यही तिर्ने हो, तर नेपालबाट प्रयोग भएको जुन जनशक्ति हो त्यो इन्जिनियरदेखि लिएर लेबरसम्म त्यो कति प्रयोग हो त्यसको पनि मूल्य हुन्छ। भनेपछि मानिलिउँ चीनबाट 1 करोड रुपियाँ लगानी भयो अनि नेपालमा चाहिँ त्यो संसाधन वा स्रोत, वातावरणको प्रभाव र त्यो व्यक्तिहरूको जुन संलग्नता हो त्यो तीन ती चिज जोड्दाखेरि 75 लाख भयो भने नेपालको 75 लाख लगानी हो अनि चाइनाको कुनै कम्पनीको 1 करोड हो। यहाँ डेट ट्र्याप छ, कहाँ छ यहाँ डेट ट्र्याप? अनि हामीले सेयर गर्ने 75% इन्कममा हो, चाइनाले सेयर गर्ने 1 करोडमा हो। 100 रुपियाँ हो भने हामीले 75 करोड 75 लाख बराबरको सेयर पाउने हो, चाइनाले 1 करोड। अनि यहाँ कहाँनिर डेट ट्र्याप छ? पोखरामा डेट ट्र्याप छ, यो बिआरआईमा डेट ट्र्याप छ। र केही दिग्भ्रमित माइन्डहरूले चीनसँगको विकास र चीनको एउटा वैज्ञानिक, शैक्षिक र आर्थिक उन्नतिको सम्भावना जसरी हिजो सिल्क रोडबाट नेपालमा प्रवेश गर्यो कागज बनाउने नाममा अनि चिया बाटोको नाममा, र त्यति बेलाको नेपाल सम्पन्न भयो, धनी नेपाल भारत र चीनसँग सम्बन्ध ब्यालेन्स गर्न सक्ने भयो। समृद्ध नेपालले मात्रै भारत र चीनको बिचमा ब्यालेन्स गर्न सक्छ। यो कुरा बुझ्न न त राजनैतिक पार्टीहरू तत्पर भए, न त बौद्धिकहरू तयार भए। आज पनि उहाँहरू जाना जानिकन डेट ट्र्यापको कुरा गरिरहनु भएको छ। त्यसकारण मैले बुझेको बिआरआई नेपालको इकोनोमीको स्टिमुलेटर हो, नेपालको इकोनोमीलाई स्टिमुलेट गर्ने। र एउटा कुरा सम्माननीय प्रधानमन्त्रीज्यू, महामहिम राजदूत र समग्रमा के भन्छु भने Nepal is a country with 1.0.6% population in the world, but Nepal is a country which has 3% of the global natural resources, and if we use these natural resources properly, it will be able to sustain 100 years the entire globe. So, Nepal धनी देश हो, नेपालीहरू दिमाग गरिबी भएको देश हो। हाम्रो दिमाग गरिब छ र हामी 3 खर्बको तेल किनेर 10 अर्बको बिजुली बेच्ने मान्छेलाई अलौकिक प्रतिभा मान्ने देश हौँ। त्यसकारण सम्माननीय प्रधानमन्त्रीज्यूसँग मेरो सादर अनुरोध छ, तेल बिजुली बेच्ने कुरा बन्द गरौँ। अहिले नेपालका हर घरमा बत्ती पुर्याउँ र सानो सानो उद्योग सञ्चालन गर्न नेपालीका लागि नेपालीहरूलाई प्रेरित गरौँ र उत्पादनमा समृद्ध भएको देशलाई कसैले पनि खेलाउन सक्दैन। आज नेपाल आत्मनिर्णयको अधिकार प्रयोग गर्न नसक्ने देश बनेको छ। हरेक प्रोजेक्ट शिक्षामा विदेशी हस्तक्षेप छ, अर्थतन्त्रमा विदेशी हस्तक्षेप छ, ब्याजमा विदेशी हस्तक्षेप छ, स्कुलमा पढाइने कुरामा विदेशी हस्तक्षेप छ। सबै कुरा लिएर हामी राजनीतिमा मात्रै बस्न सक्दैनौँ। हाम्रो आत्मनिर्णयको अधिकारलाई प्रयोग गर्नु एक कुरा हो र दोस्रो कुरो नेपालीलाई समृद्ध बनायौँ भने त्यसपछि भाग्दैन, त्यसपछि विदेश जाँदैन। त्यसकारण एउटा समृद्ध नेपाल बनाउन हामीले बिआरआईको मञ्चलाई प्रयोग गर्नुपर्छ र हामीले हाम्रो इकोनोमीलाई स्टिमुलेटर गर्ने इन्भेस्टमेन्टहरू ल्याउनुपर्छ। चिनिया साथीहरूसँग स्पष्टसँग हामीले कुरा राख्नुपर्छ र हामीले हिमालयन कोरिडोरको निर्माणमा भारतलाई पनि आकर्षित गर्नुपर्छ। हाम्रा बुद्धिजीवीहरूले भारतमा गएर कुरा गर्नुपर्छ, छलफल गर्नुपर्छ र चीनले नेपाली बौद्धिकहरू र स्कलर्सहरूलाई दक्षिण एसियाका स्कलर्सहरू समेत ल्याएर यो खालका छलफल गर्नको लागि सहयोग गर्नुपर्छ।